अब विकास समिति लगायत विभिन्न समितिहरूले अर्थ समितिले पनि पुँजीगत खर्च कति गर्यौ भनेर अब बोलाउने बेलामा हाम्रा आयोजना छनौटको बेलादेखि नै यसका विषयहरू सुरु हुन्छन्। अनि कार्यान्वयनको प्रक्रिया कसरी गयो, कस्ता कस्ता कार्यक्रमलाई हामीले मल्टिइयर्समा लाने, अनि त्यसले इकोनोमिक इम्प्याक्ट के दिने भन्ने कुराको डिटेल्स अध्ययन र त्यसको गर्नुपर्ने पूर्ववत शर्तहरू पुरा नगरिकन हामीले आयोजना छान्छौँ। त्यसपछि अघि मान्यज्यूले भन् जस्तै सयौँ परिवारहरू प्लास्टिकको छानामुनि हुन्छ। हामीले एउटा डाँडामा चाहिँ 50-55 करोडका पार्क बनाउने कुरा गर्छौँ। सयौँ परिवारहरू अहिले पनि तपाईँ तिरपाल मुनि मात्रै होइन कि जाडोमा कठाङ्ग्रिएर र गर्मीमा एकदम लुले मर्ने अवस्था छ। तर हामी अरौँ अर्बौँ अर्बौँका हामी भ्यु टावर बनाउँछौँ। आधारभूत उपचारको अधिकारबाट जनता वञ्चित भएका छन्, त्यस्ता अस्पताल बनाउँदैनौँ। हामीले सुविधा सम्पन्न अरू चिजमै हाम्रा प्राथमिकता पर्छन्। त्यसकारण योजना छान्ने कुराको असन्तुलनको लागि संसदले लगाम लगाउनुपर्छ, जति पनि अथोरिटी छ त्यसलाई लगाम लगाउनुपर्छ भन्ने कुरा मैले पनि भन्दै आएको र आज पनि त्यही भन्छु।